बेडरुमको महत्त्व र सावधानीका विषयमा कुरा गर्छु आज म तपाईसँग। तपाईको घरको बेडरुम वास्तुशास्त्र अनुसार र ज्योतिषका अनुसार कति महत्त्वपूर्ण छ त? आउनु सबैभन्दा पहिले कुरा गरौँ घरको बेडरुमको महत्त्व के छ। तपाईको घरको बेडरुम छ नि, शयन कक्ष छ नि, यो भनेको आराम गर्ने स्थान हो। यहाँबाट तपाईको घरको सुख शान्ति नियन्त्रित हुन्छ। ज्योतिषका हिसाबले भन्दा चाहिँ तपाईको बेडरुममा शुक्र ग्रह र चन्द्रमाको प्रभाव रहन्छ। तपाईले एकदमै ध्यान दिनुस् है, एकदमै ध्यान दिनुपर्ने कुरा। अब तपाईको बेडरुम भन्ने बित्तिकै चन्द्रमाको प्रभाव पनि त्यहाँ रहन्छ, शुक्रको प्रभाव पनि त्यहाँ रहन्छ। तपाईले आफ्नो घरको बेडरुम सही तरिकाले राख्न सक्नु भएको छैन भने, राख्नु भएको छैन भने, सही तरिकाले मेन्टेन गर्नु भएको छैन भने तपाईको घरमा शान्ति हुँदै हुँदैन। लेखेर राख्नु भए हुन्छ, फलानुले फलानु मितिमा फलानु भिडियोबाट भनेको थियो भनेर तपाईले लेखेर राख्नुहोस्। हुँदैन, हुँदैन, हुँदैन। ज्योतिषशास्त्रले यो प्रष्ट रूपमा भनेको छ। बेडरुममा लगाएको कलर कम्बिनेसन नमिलेर गलत रङको प्रयोग गरेका कारणले मात्र पनि दम्पतिको सम्बन्ध डिभोर्ससम्म पुगेको छ। भनेपछि तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि तपाईको घरको बेडरुमको अत्यन्तै ठुलो महत्त्व छ। ए केटाकेटी खेल्छ नि, ए भैया कहाँ सम्भव हुन्छ भन्ने हुँदै होइन है। तपाईको पारिवारिक वैवाहिक जीवनका लागि र तपाईको जीवनको सुख शान्तिका लागि तपाईको बेडरुमको अत्यन्तै ठुलो भूमिका छ, अत्यन्तै ठुलो महत्त्व छ। अब त्यसमा दिशाको भूमिका पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ मेरो प्रिय महोदय। फेरि पुरै घरका लागि, घरका चिजवस्तुका निमित्त, घरको स्थानका निमित्त दिशाको भूमिका अत्यन्तै ठुलो रहन्छ। घरको बेडरुम कुन दिशामा छ भन्ने कुराले पनि ठुलो र महत्त्वपूर्ण भूमिका राख्छ कि यो कुरालाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब भन्नुहोस् तपाईको घरको अथवा तपाईको बेडरुम घरको कुन दिशामा छ त? कमेन्टमा लेख्नु होला है, कुन दिशामा बनाउनु भएको छ। घरको दक्षिण पश्चिमको जुन दिशा छ नि, साउथ वेस्टको दिशा घरको बेडरुमका लागि अत्यन्त महत्त्वपूर्ण मानिन्छ, उत्तम मानिन्छ। नैऋत्य कोण भनिन्छ जसलाई, यो बेडरुमका लागि अति नै उत्तम मान्ने भयो। तपाईको घरको दक्षिण पश्चिम दिशा बेडरुमका लागि मिल्ने भएन, बनाएको आफूले होइन, घर किनेको पर्यो, दिशा मिलेन, के गर्ने त? यदि तपाईले दक्षिण पश्चिम दिशामा बेडरुम बनाउन सक्दै सक्नु भएन, मिल्दै मिलेन भने कम्तीमा पनि पश्चिम दिशामा भए पनि बेडरुम लगाउन सकिन्छ। विकल्पका रूपमा पश्चिम दिशाको कोठालाई पनि तपाईले बेडरुम बनाउन सक्नुहुन्छ। तर सुन्नुहोस् है, बेडरुम कहिल्यै पनि जस्तो सुकै परिस्थितिमा पनि उत्तर पूर्व र दक्षिण पूर्वमा हुनु हुँदैन। यी दुई स्थानमा नर्थ इस्ट र साउथ इस्टमा बेडरुम नबनाउनु नै ज्यादा उत्तम हुन्छ। बेडरुममा तपाईले प्लङ लगाउनुहुन्छ नि, खाट लगाउनुहुन्छ नि, धेरै मान्छेहरूले गर्ने गल्ती हो यो। तपाईको घरमा पनि यो गल्ती दोहोरिएको छ होला भन्ने मलाई लाग्छ। सुन्नुहोस् है, तपाईले ओछ्यान लाउनुहुन्छ नि, प्लङ खाट लगाउँदा जहिले पनि पूर्व पश्चिम अथवा पूर्व पश्चिमको कि उत्तर दक्षिणतर्फ पारेर राख्नुपर्छ। खाट प्लङ राख्दा हैन यो दिशा मिलाउनु पर्ने हुन्छ। भनेपछि तपाईँ सुत्ने बेलामा सुत्दाखेरि तपाईको सिरानी कि त पूर्व फर्केको हुनु पर्यो कि त दक्षिण फर्केको हुनु पर्यो। दक्षिण सिरानी गरेर अथवा पूर्व सिरानी गरेर सुत्दा एकदमै उत्तम हुन्छ सुत्दाखेरि, किनकि तपाईँ सुत्ने समयमा गलत दिशामा पर्नुभयो भने तपाईँ बिरामी पर्ने, रोगी हुने सम्भावना अत्यन्तै प्रबल हुन्छ। त्यसैले तपाईँ सुत्दा तपाईँ कि पूर्व सिरानी हुनु पर्यो कि दक्षिण सिरानी हुनु पर्यो, यी दुई दिशामा सिरानी गरेर सुत्ने व्यवस्था मिलाउनु पर्छ। यो कुरा पनि तपाईँका लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो। कहाँ छ, कुन दिशातर्फ तपाईँ घरको सिरानी छ, कमेन्टमा लेख्नुहोला। अझ योभन्दा महत्त्वपूर्ण कुरा भन्न बाँकी नै छ, प्रतीक्षा रहोस्। अर्को कुरा, तपाईले गेस्टका लागि, पाहुनाका लागि पश्चिम सिरानी पारेर ओछ्यान लगाइदिँदा हैन, मतलब पाहुना सुत्ने ठाउँमा चाहिँ पश्चिम सिरानी गरेर सुत्ने व्यवस्था गर्दा पनि खासै फरक पर्दैन। अब तपाई के बुझ्नु पर्यो भने तपाई जहिले पनि कि पूर्व सिरानी गर्नु पर्यो कि दक्षिण सिरानी गर्नु पर्यो। अब प्रत्येक कोठा त्यो हिसाबले मिलाउन सकिन्न होला। घर मुलीको, घरका प्रमुख व्यक्तिको, कमसेकम श्रीमान श्रीमती सुत्ने कोठालाई त तपाईले दक्षिण पश्चिममा बेडरुम बनाएर मिलाउनुहुन्छ। अब पाहुनाका लागि पनि तपाईले त्यो व्यवस्था मिलाउन सम्भव नहोला। त्यस कारणले पाहुना आएर सुत्ने हो भने पश्चिम सिरानी गरेर सुत्ने व्यवस्था गर्दा पनि फरक पर्दैन, किनभने गेस्ट पाहुनाहरू हैन आएर एक दिन दुई दिन सुत्ने हुन्, धेरै समय रहने होइनन्, किनकि एक दुई दिनका लागि पश्चिम सिरानी पारेर सुत्दा फरक पर्दैन। तर लामो समयसम्म तपाईँ पश्चिम सिरानी पारेर उत्तर सिरानी पारेर सुत्नुहुन्छ भने त्यो गलत हो, त्यो कुनै पनि हिसाबले फाइदा हुँदैन। पश्चिम र उत्तर सिरानी गरेर सुत्दा तपाईँलाई धेरै प्रकारका नोक्सानीहरू हुन सक्छ मेरो प्रिय महोदय।
बेडरुम भन्ने बित्तिकै मान्छेले प्लङमा बहुत ध्यान दिन्छन्। अर्को कुरा हो, अब यो मूल मुद्दा यो हो, मैले तपाईलाई भन्न खोजेको कुरा र अगाडिका भिडियोमा नभनेको कुरा भन्दैछु आज। मान्छेले प्लङका विषयमा, खाटका विषयमा ध्यान दिँदैनन् है। आजभोलि त डिजाइन डिजाइनका पाइन्छ नि, डिजाइन डिजाइनका प्लङहरू, डिजाइन डिजाइनका खाटहरू, नयाँ नयाँ डिजाइनहरू, डिजाइनरहरू बोलाएर झिकाएर हैन विभिन्न चिज वस्तुका, काठका मात्र होइन विभिन्न मटेरियलका स्ट्यान्डर्ड प्लङ, स्ट्यान्डर्ड खाट बनाउने गर्छन् मान्छेहरू। तर ज्योतिषले के भन्छ त प्लङका बारेमा सुन्नुहोस्। तपाईको खाट प्लङ यदि काठको बनाइएको छ भने सबैभन्दा उत्तम मानिन्छ। जहिले पनि बेडरुममा खाट प्लङ काठबाट बनाएको नै राख्नुहोस्। बेडरुममा काठको खाट प्लङ भएको सबभन्दा राम्रो मानिन्छ। हेर्नुहोस्, फलामबाट बनाएको खाट प्लङ, विभिन्न धातुबाट बनाएका खाट प्लङ राम्रो मानिँदै मानिँदैन। तपाईको प्लङ आयतकार है, आयताकार यानि कि रेक्टेङ्गलको अथवा वर्गाकार मतलब स्क्वायरको हुनुपर्छ। अर्को कुरा है, कि भने आयतकारको हुनु पर्यो कि स्क्वायरको हुनु पर्यो। अर्को कुरा, गोलो प्लङ राख्नु राम्रो मानिँदैन। बेडरुममा घरमा गोलो प्लङ, ओहो कस्तो राम्रो डिजाइनको भनेर कहिले पनि यो गल्ती नगर्नुहोस्। यस्तो खाट प्लङ तपाईले राख्दै नराख्नुहोस् घरमा है। सौकका हिसाबले गोलो प्लङ मान्छेहरू घरमा ल्याउँछन्, बनाउँछन्, तर त्यस्तो खाट प्लङमा अनिन्द्राको समस्या, डिप्रेसनको समस्या, रोग बिमारको समस्याले दुःख दिन्छ। रोगी हुन्छ यस्तो प्लङ खाटमा सुत्ने मान्छे। प्लङमा धेरै जसो मान्छेको अचेल बेड बक्स हुन्छ। तपाईँको घरमा तपाईँ सुत्ने, तपाईँ दम्पति सुत्ने खाट प्लङ के को छ, कस्तो छ है? प्राय बक्स प्लङ होला, बक्स खाट होला, हो कि होइन है? आजभोलि त खाट त कस्तो हुन्छ र, खाट भनेको खुट्टा भएको हुन्छ। अब अहिले त प्राय मान्छेहरूकै बक्स हुन्छ, बेड बक्स हुन्छ। अहिले त माथि सुत्ने, तल कपडा, विभिन्न सरसामग्रीहरू राख्ने हैन, त्यस्तो किसिमको हुन्छ हैन। यो अक्सर मान्छेको घरमा हुन्छ। तर सुन्नुहोस्, बेड बक्स सकेसम्म नभएको राम्रो मानिन्छ है। यो ज्योतिषशास्त्रले पनि यही भन्छ, वास्तुशास्त्रले पनि यही भन्छ। कम्तीमा पनि तपाईँको घरमा सम्भव हुन्छ भने श्रीमान श्रीमतीको बेडरुममा तपाईको बक्स बेड भएको राम्रो मानिँदैन। कम्तीमा पनि श्रीमान श्रीमतीको प्लङ खाटमा बेड बक्स नभएको राम्रो मानिन्छ। पाहुना गेस्टका लागि बनाएको अथवा ल्याएको खाट प्लङमा फरक परेन, तर घरमुलीको बेडरुममा श्रीमान श्रीमती दम्पति हैन, नवविवाहित दम्पति सुत्ने खाटको प्लङको साइज, आकार, प्रकार, बनावटमा बक्स नहोस्, नभएकै राम्रो मानिन्छ है। यो कुरामा पनि तपाईले ध्यान दिन सके राम्रो, तर धेरै मान्छेले ध्यानै दिँदैनन्, यो कुरालाई वास्तै गर्दैनन् है। त्यही कारणले त अहिले मान्छेहरू लोग्ने स्वास्नीको सम्बन्ध भनेको कति कति वर्षको, कति महिनाको भन्छन् बिहाका दिन, हो कि होइन? अर्को कुरा सुन्नुहोस्, अर्को कुरा, प्लङ मुनि खाट मुनि कहिले पनि जुत्ता, चप्पल, झाडु, काठका टुक्रा अथवा कुनै बनाउन, मर्मत गर्न हैन बाँकी रहेका कुनै पनि मेटेरियल सामग्रीहरू कहिले पनि राख्न हुँदैन है। त्यो मुनि जहिले पनि सफा राख्नु पर्यो। खाट मुनि जहिले पनि सकेसम्म है साफसुथरो हुनु पर्यो पहिलो कुरा। र खुट्टा भएको खाट प्लङ सबैभन्दा राम्रो मानिन्छ, बक्स प्लङ भन्दा खुट्टा भएको राम्रो मानिन्छ। अर्को कुरा भनेपछि अर्को हिसाबले शयन कक्षको दिशाका विषयमा तपाईले जान्नुभयो, खाट प्लङ कस्तो हुनुपर्छ त्यो पनि जान्नुभयो, शयन कक्षमा के कुरामा ध्यान दिनुपर्छ हैन, शयन कक्षका विषयमा के कुराहरू ध्यान दिनुपर्छ भन्नुभन्दा अगाडि तपाईँ सुत्ने खाट प्लङको मुनि खाली भएको राम्रो मानिन्छ है। तपाईँ सुत्ने खाटको प्लङको मुनि केही पनि सामान नहोस्, ओपन होस्, त्यो राम्रो हुन्छ है। त्यो सम्भव हुन्छ भने यो कुरा मिलाउन तपाईले सके तपाईलाई धेरै राम्रो हुन्छ। अब कुरा गरौँ शयन कक्षमा के कुराको ध्यान दिनुपर्छ, कस्ता कार्यहरू, कस्ता गल्तीहरू शयन कक्षमा बेडरुममा गर्न हुँदैन त। प्रमुख कुरा आजको शीर्षक अन्तर कुरामा हामी आइपुगेका छौँ। हामीले जान अनजानमा यस्ता गल्तीहरू गरेका हुन्छौँ। बेडरुममा डार्क कलर कहिल्यै पनि लगाउनु हुँदैन। कालो कलर त प्राय मान्छेले लाउँदैन, तर खैरो रङ, गाढा हरियो रङ, डार्क ब्लू कलर हैन बेडरुममा लाउँदै नलाउनुस्। गुलाबी यानि कि पिङ्क कलर, क्रिम कलर, हल्का हरियो रङ तपाईले बेडरुमका लागि सर्वोत्तम हुन्छ लगाउनका लागि है। कुन कुन colour? Pink colour, cream colour, हल्का हरियो रङ बेडरुमका लागि उत्तम हुन्छ। तपाईले अर्को कुरा, तपाईको खुट्टातिरको भित्तामा तपाई जहाँ सुत्नुहुन्छ पूर्व सिरानी गरेर सुत्नु भएको छ भने पश्चिमको भित्तामा, तपाई दक्षिण, मैले बताउँदैछु पक्नुहोस् न एकैछिन, दक्षिण दिशातर्फ तपाई सिरानी गरेर सुत्नु भएको छ भने उत्तरको भित्तामा जतातर्फ खुट्टा पर्छ नि त्यो भागमा कुनै पनि परिस्थितिमा तपाईले झुक्किएर पनि ऐना लगाउनु हुँदैन, सिसा हुँदैन। सकेसम्म बेडरुममा ऐना लगाएको राम्रो मानिँदैन हैन। तर अब तपाईलाई अलिकति बाध्यता छ, विभिन्न खालका परिस्थितिहरू छन्, एउटै कोठामा सुत्नुहुन्छ तपाईको हैन, त्यस्तो परिस्थितिमा पनि तपाईले जहाँ सिरानी गर्नुहुन्छ सिरानीको आम्ने सामने भनेको अपोजिट गोड्यानपट्टिको भित्तामा कहिल्यै पनि ऐना लाउनु हुँदैन। सक्नुहुन्छ भने त बेडरुममा ऐना सिसा नभएकै जाति मानिन्छ। र अर्को कुरा बेडरुममा टिभी अथवा कुनै पनि इलेक्ट्रोनिक सामानहरू झुक्किएर पनि राख्न हुँदैन। बेडरुममा मन्दिर, पूजा स्थान र पितृपूर्वजको फोटो पनि कहिल्यै पनि राख्न हुँदैन। अर्को गर्न नहुने गल्ती हो यो है। आफ्नो बेडरुममा हल्का सुगन्धको प्रयोग गर्न सके लाभदायक मानिन्छ तपाईका लागि। र आफ्नो बेडरुममा नुनको पोछा है, नुन पोछामा नुन मिसाएर हैन, पानीमा नुन मिसाएर डेली पोछा लाउने गर्नुहोस्। यसले पनि तपाईको बेडरुममा सकारात्मकता बनाइराख्छ। अर्को कुरा बेडरुममा फोटोको विषयमा धेरै मित्रहरूले प्रश्न गर्नुहुन्छ, बेडरुममा कुन कुन फोटो लगाउन मिल्छ, कस्तो कस्तो मान्छेको फोटो लगाउन मिल्छ, धेरै मान्छेहरूले लेखिराख्नु भएको हुन्छ कमेन्टमा है। श्रीमान श्रीमतीको, बच्चा बच्चीको सम्म फोटो लगाउन सकिन्छ, लाउनै नमिल्ने होइन। विशेष गरी पति पत्नीले आफ्नो विवाहको फोटो, दुला दुलैको मात्र फोटो भएको तपाईले आफ्नो बेडरुममा लगाउन सक्नुहुन्छ। तर के चाहिँ कुरा तपाईले नबिर्सनुहोस् भने बेडरुम तपाईको कुण्डलीको केन्द्र हो। बेडरुम तपाईको कुण्डलीको केन्द्र हो। बेडरुममा जो पायो त्यही छिर्ने, त्यहाँ गएर बस्ने अनुमति कहिल्यै पनि दिन हुँदैन। चाहे तपाईका जति नै ठुला भिआइपी नै किन नआउन्, तपाईले आफ्नो बेडरुममा अरू व्यक्तिलाई छिर्ने अनुमति नदिनुहोस्। किनभने अघि पनि दोहोऱ्याएर भने बेडरुम तपाईको कुण्डलीको केन्द्र हो। बेडरुमले तपाईको कुण्डलीलाई समेत प्रभाव पारिरहेको हुन्छ। त्यहाँ गएर बस्ने अनुमति नदिनुहोस्। बेडरुम र भान्सा जति सक्दो पर्सनल राख्न सक्यो त्यति नै राम्रो छ। भान्सालाई पनि पर्सनल बनाउने प्रयत्न गर्नुहोस् है, किनभने यो तपाईको कुण्डलीमा प्रभाव पार्ने कुरा हो। यो कुरा विचार गर्नुहोस् है। अर्को महत्त्वपूर्ण कुरा भन्न बाँकी छ है, पर्सनल राख्नुहोस्। मैले भने तपाईले जति पर्सनल राख्नुभयो यी दुईटा कोठालाई त्यति राम्रो हुन्छ। यानि कि तपाईको हैन त्यो घरको मान्छेलाई बाहेक, बुझ्नुभयो नि, घरका सदस्यलाई बाहेक कतातिर सिरान गरेर सुत्छ, घरभित्र के के छन्, बेडरुममा के के छन्, भान्सा कोठामा के के छन्, बताउन जरुरी छैन। अर्को कुरा, तपाईको घर एक तलाको मात्रै छ अथवा तपाईले आफ्नो निजी जग्गा किनेर त्यसमा पिलर हालेर अथवा जग खनेर आफूले घर बनाउनु भएको हो कि तपाईले फ्ल्याट खरिद गर्नुभएको, यसले पनि धेरै फरक पार्छ। तपाईको जमिन किनेर आफ्नो एक तलाको घर बनाएर फेरि दुई तलाको बनाउनु भयो अथवा जमिन किनेर तपाईले आफू पुरै भुइँबाटै जमिनबाटै आफ्नो घर बनाउनु भयो भने दिशाको मामलामा तपाईले एकदमै धेरै ध्यान दिनुपर्ने हुन्छ। अथवा अर्को कुरा, ग्राउन्ड फ्लोरको घर तपाईको छ भने तपाईले वास्तुका विषयमा एकदमै ध्यान दिनुपर्ने हुन्छ है। कम्प्रोमाइज गर्न हुँदै हुँदैन यो मामलामा। भुइँ तलामा वास्तु दोषको विषयमा अत्यन्तै ध्यान दिनुपर्ने हुन्छ विशेष गरी। र अर्को कुरा, फ्ल्याट किन्दा चाहिँ तपाईको छतमाथि बनेको हुन्छ, अर्को एउटा छतभन्दा मुनि अर्कोको हुन्छ, त्यो हुनाले त्यति धेरै सम्भावना पनि हुँदैन, हेक्का राखेर पनि सम्भव हुँदैन। बिल्डरले निर्माण गर्नेले आफ्नो हिसाबले बनाइरहेको हुन्छ, लुक्समा ध्यान दिएर बनाइरहेको हुन्छ प्राय होइन। फ्ल्याट किन्दाखेरि अथवा खरिद गर्दा दिशाको ध्यान त्यति नदिए पनि फरक पर्दैन। तपाईले फ्ल्याट किन्नुभयो भने पुरा वास्तु मिलेको फ्ल्याट किन्न तपाईलाई भेट्न गाह्रै हुन्छ हैन। र त्यति ध्यान नदिँदा पनि हुन्छ। के के कुरामा ध्यान दिने त्यो पनि म भन्छु। फ्ल्याट किन्दा खरिद गर्दा दिशाको ध्यान त्यति नदिए पनि फरक नपर्ला। फ्ल्याट किन्नेले यति कुरामा चाहिँ ध्यान दिनुपर्छ। के भने बेडरुमको मामलामा तपाईले के ध्यान दिनुहोस् भने त्यो कोठामा घाम आउने हुनु पर्यो एउटा, र झ्याल चाहिँ अनिवार्य हुनु पर्यो, सकेसम्म ठुलो झ्याल भएको, बाहिरी प्रकाश पर्याप्त आउने खालको हुनु पर्यो। तर जमिनमाथि घर बनाउनेले अथवा सिङ्गल जमिनमाथि तपाईको घर बनेको छ भने तपाईले यति कुरा मात्रै ध्यान दिएर पुग्दैन, दिशा र वास्तुका विषयमा पुरा ध्यान दिनुपर्छ। मैले बेडरुमका विषयमा मात्रै कुरा गर्दा पनि यति कुराहरूलाई ध्यान दिनुपर्छ। फ्ल्याट खरिद गर्नेले यति ध्यान दिँदा हुन्छ भने तपाईले सुत्दाखेरि सिरानी कि पूर्वतिर पार्नुहोस् कि दक्षिणतिर पार्नुहोस् फ्ल्याट किन्नेले है। तपाईले बेडरुमका विषयमा धेरै कुरा ध्यान नदिए हुन्छ फ्ल्याट खरिद गर्दाखेरि। तपाईको सिरानी कि पूर्व हुनु पर्यो हैन कि दक्षिण हुनु पर्यो, यति कुरा ध्यान दिनु पर्यो। अर्को कुरा झ्याल भएको हुनु पर्यो, पर्याप्त घाम आउन सक्ने, पर्याप्त उज्यालो आउन सक्ने भएको हुनु पर्यो। फ्ल्याट खरिद गर्नेले यति कुरा ध्यान दिए पुग्छ है। जुन दिशामा बेडरुम भए पनि खाट पलङ राख्दा पूर्व र दक्षिण सिरानी पार्ने गरी राख्नु पर्यो, यति विचार पुर्याए पुग्छ, चिन्ता गर्नै पर्दैन। कलर चाहिँ चिसो रङको प्रयोगहरू गर्न सकिन्छ, लाइट ब्लू कलर हैन, पिङ्क कलर, क्रिम कलरहरू लाउन सकिन्छ भाइब्रेसनको मामलामा। यति कुरामा तपाईले ध्यान दिनुभयो भने है तपाईलाई के हुन्छ, चयनसँग सुत्न सक्नुहुन्छ, राम्रो निन्द्रा पनि पर्छ, शान्तिपूर्वक रहन पनि सकिन्छ है। तर तपाईले आफ्नै जमिनमा घर बनाउनु भएको अथवा तल भुइँदेखि नै बनेको जमिनबाटै उठेको घर आफ्नो किन्नु भयो भने तपाईले भने अलि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। भान्सा कता छ, बेडरुम कता छ, हैन, कहाँ सुत्ने, कहाँ खाने, यी सबै कुराहरूलाई मिलेको कुरामा दिशा मिलेका विषयहरूलाई पनि अलिकति बढी ध्यान दिनुपर्ने हुन्छ।